जसले जे भने पनि मलाई यो जाडोमा चाहिँ गुन्द्रुक र भट्ट जस्तो अरू केही मिठो लाग्दैन हेर्नु है। दाल पनि त्यति मिठै लाग्दैन यो जाडो महिनामा। यो गुन्द्रुकको झोलसँग भात चाहिँ यति जान्छ कि यति जान्छ कि सीमै छैन क्या। गुन्द्रुक बनाएपछि केही बनाउनु पर्दैन, एक्लै भएको मेसोमा है, अल्छी लागेको बेलामा, खाना मिठो खान मन लागेको बेलामा, घरमा एक्लै भएको बेलामा चाहिँ मैले बनाउने गुन्द्रुक र भट्ट नै हो। त्यही मेसोमा आज पनि म एक्लै छु क्या खाना खाने। त्यो भयो हुनाले मिठो पनि लाग्ने, बनाउन सजिलो पनि लाग्ने है, छिटो पनि हुने, अनि एकदम तातो तातो खाँदा त अति नै मिठो हुन्छ क्या गुन्द्रुक र भट्ट। अनि त्यसलाई मजाले भुटभाट गरेर चर्र पानी हालेर उमालिदिएपछि त भइहाल्यो, केही गर्नै परेन, टाइमै नलाग्ने, खाना पनि मिठो है। अनि मुख मिठो नभएको बेला नि हुने, चिसो लागेको बेला खाना खान मन लाग्दैन नि त कहिले, त्यो बेला अमिलो पिरो एकदम मिठो हुने के। त्यसैमाथि धनियाँ राखिदिएपछि त के चाहियो र, हर्र है बनाउँदै मुख रसाएर आएको छ गुन्द्रुकले। एक्लै है गुन्द्रुक भएको बेला त एक थाल भात जान्छ क्या फेरि मलाई पनि हेर्नु, अरू केही बनाएको छैन, एक गुन्द्रुक र भट्ट हो है। थोरै प्याज पड्काइदिएको अनि धनियाँ राखिदिएको, अनि मैले थोरै पिठो घोलेर राखिदिन्छु कि सर पानी मात्रै हुन्छ नि त, पिठो घोलेर राखिदिएपछि हल्का ग्रेभी जस्तो देखिन्छ, एकदम मिठो हुन्छ कि। यसरी जाडोमा हजुरहरूले पनि बनाएर खानु, एकदम मिठो हुन्छ क्या गुन्द्रुक र भट्टको झोल, एकदम मिठो।